मिसिङ कम्प्लेन गर्नु चाहिँ नपरोस् है, पोस्टर बनाएर त्यो टाल्नु पनि नपरोस् मैले है यो मान्छे। तर अब लास्ट उपाय नै यही छ क्या साथीहरू। कति हुँदैन? Let us clear. लु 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 लु, एक महिना चाहिँ तपाईँहरूले के को लागि टाइम माग्नु भएको? अहिले त हमस दिनुहुन्छ। ल, पैसा निकाल, पैसा निकाल कि जमिन निकाल। नमस्ते साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है। कति दिन बादमा फेरि यसरी आएँ है। सन्दर्भ चाहिँ अब प्रपर्टी केस है। तपाईँहरूले पनि के सोच्नुहुन्छ होला, यसलाई साह्रो पर्दैछ आएर यसरी चिच्याउँछ, फेरि छपक्क हुन्छ, फेरि चिच्याउँछ, फेरि छपक्क हुन्छ होला भनेर सम्झिनुहुन्छ होला है। त्यसको पनि एउटा कारण छ। अनि अस्ति मैले तपाईँहरूसँग के अरे हैदराबादमा जुन चाहिँ कुराहरू सेयर गरेको थिएँ प्रपर्टी केसको, त्यहाँदेखिको चाहिँ म अब उनीहरूलाई मैले टाइम दिएको थिएँ होइन, 25 तारिक चाहिँ म आएपछि चाहिँ अब हेर्छु भन्ने खालके। आफ्नो चिजको लागि अब राम्रो मुखले भन्दाखेरि पनि सुन्दैन भने त अब अलिकति त टेढो त हुनै पर्यो होइन। फेरि यिनीहरू लातों का भूत बातों से नहीं मानता भनेको जस्तो नै छ नि त साथीहरू। राम्रोसँगले मैले कति खबरहरू पठाउँदा राम्रोसँग हात जोडेर भन्दाखेरि चाहिँ केही सुन्दैन, कानै सुन्दैन। अन्त हो यसरी अलिकति जोर जबरजस्ती गऱ्यो, अलिकति कराई चिच्यायो भने मात्रै चाहिँ यिनीहरूलाई पनि तातो लागेको जस्तो हुन्छ हो। त्यो चाहिँ म पनि बुझ्नै सक्दिनँ। हन कति चाहिँ गाली खानु पनि मन परेको है, अचम्मै लागेर आउँछ है। अन्त कुरा चाहिँ के भयो भने साथीहरू है, तपाईँहरूलाई पनि एउटा जिज्ञासा होला है, अब उता हैदराबादबाट आएकोदेखिको चाहिँ के भयो भनेर। अनि त्यही कुरा चाहिँ आज म तपाईँहरूसँग खुलस्त साथ सेयर गर्न लागेको छु है। स्टार्टिङदेखिको म कुरा गर्छु है। तपाईँहरूले मेरो फर्स्ट अब त्यो अक्टोबर त्यति बेलाको भिडियो त हेर्नुभयो, भाइरल भएको छ है। अब त्यो पेम्बा हिसेको घरमा गएर चाहिँ मैले अब त्यो उयो गरेको छु होइन, त्यो भिडियो हेर्नु भएको छ है। सानो के अरे तपाईँहरूले बिर्सिनु भयो भने तपाईँहरूलाई म एकछिन देखाइदिन्छु है, यो भिडियो हेर्नुहोस् होला। दाजु, परको के भयो? तपाईँ जुन हिँड्नुहोस्। साइड राम्रो छ कि? ताला खोलिदिनुहोस्। तपाईँलाई पैसा सबै दिएर हामीले किनेको होइन बिल्डिङ? बिल्डिङ किनेको होइन? उयसको के अरे यो मास्टरको पक्ष लिएर सबै बनाइदिनु भयो कागजहरू फेक। अन्त हामीले पैसा दिएर किनेपछि चाहिँ मालिक चाहिँ को भयो? अन्त अहिले हामीले यस्तो 15 वर्ष दुःख पायो, अझै पनि तपाईँले दुःखै दिने। वाक्कै भइसक्यो कि अब कसैको पनि म सुन्दिनँ। आज गएर ताला खोलेर त जिम्मा दिनुहुन्छ दिनुहोस्, फेरि भएर आएको। अब म वाक्कै भइसक्यो, तपाईँहरूले यति बिघ्न हामीलाई टर्चर गरिसक्यो कि टेन्सन दिइसक्यो। पैसा पैसा सबै दिएर पनि तपाईँहरूले यसो धोखाधडी गर्नुभयो। अहिले पनि तपाईँहरूले घरिको कुनै के अरे, घरिको के अरे, केस पनि डिसमिस भइसक्यो। त्यो हाम्रो हामी बाङबुङ फुटाएर पस्नु पनि सक्छ, किन हामी लडाइँ झगडा गर्नु? तपाईँहरू मालिक भनेर किनिसकेर पैसा दिइसकेपछि तपाईँहरूको जिम्मेवारी। हिँड्नुहोस्, खोलिदिनुहोस्। राम्रोसँग खोल्नुहुन्छ भने खोल्नुहोस्, नभए म बस्छु अनसन। खोलिदिनु हुँदैन?
हेर्नुभयो होला है यो भिडियो। तपाईँहरूलाई अलिकति अब पुरानो यादहरू पनि कति बिर्सिनु भयो भने पनि अब ताजा भयो होला होइन। अनि तपाईँहरूलाई अपडेट दिनु पर्दाखेरि चाहिँ के भयो भन्दा, उता हैदराबादबाट आएकोदेखिको कुरा गरौँ है। अन्त आएपछि चाहिँ मैले जुन चाहिँ हैदराबादमा उनीहरूलाई चाहिँ अब त्यो भिडियो मार्फत है, उनीहरूले न फोन नम्बर दिनु मान्छ, न फोन गर्छ है, न मैले के अरे भोइस मेसेज गरेको न रिप्लाई दिन्छ थ्रु तर अरूकै। यस्तो छ हेर्नुहोस् है यहाँनिर, जुन चाहिँ मान्छेले हामीलाई धोकाबाजी गर्यो है, पेम्बा हिस्से एन्ड फ्यामिली है, त्यहाँदेखिको पश्चात चाहिँ अब उनीहरूलाई अप्ठ्यारो भयो, लाज भयो, कति अब शाखा सन्तानहरू हुन्छ है, अब सबैलाई मुसिन्छ अब यो कुराले गर्दा। अनि अप्ठ्यारो भयो भनेर चाहिँ पेम्बा हिस्सेको मिसेसको भाइ है, म नाम नलिउँ भन्छु तर म लिन्छु, किनभने दाजुले पनि अलिअलि त्यस्तै त्यस्तै खालके गर्दैछ मलाई होइन। कर्म छिरिङ भोटिया, उहाँ चाहिँ सिक्किमको हुनुहुन्छ होइन। केही पनि नजानेको नचिनेको जस्तै गर्नुहुन्छ उहाँले होइन। एकदम एड्रेस लुकाउनु भएको छ, फोन नम्बरहरू दिँदैन हामीलाई होइन।
एकदम थ्रु अरूको भाया उहाँले कतिवटा कुराहरू मिलाउनु खोज्नु भएको छ। ठिकै छ नि त, जसरी भए पनि मिलाउनु र हामीलाई त आफ्नो हक र हामीले हाम्रो उयो पाउनुसँग मतलब थियो, होइन? ठिकै छ, मिलाउनु भयो, होइन? त्यहाँदेखिको उहाँले अब थ्रु अरूको नै कुराहरू उयो गर्नुहुँदै थियो। अन्तखेरि अब मिटिङ, त्यो मैले भनेँ तपाईँहरूलाई, होइन, अपडेट दिएको थिएँ पहिला। अब त्यसरी भिडियो हालेकोदेखिको चाहिँ भाइले, उसको भाइले चाहिँ है, त्यो पेम्बा हिसेको मिसेसको भाइले चाहिँ अब मिलाउनु पर्छ भनेर चाहिँ एकजना हाम्रै, के अरे, अब बुढौली मान्छे, होइन, बिचरा अब पहिलादेखिकै हामी अब सँगै कतिवटा कुरोहरूमा सम्मिलित भएर खटेको थियौँ, होइन। अब मेरो बाउसम्मको मान्छे, उहाँलाई पठाएर चाहिँ मिलाउनु कोसिस गर्दाखेरि चाहिँ मैले पनि नाइ भनिनँ, ठिकै छ। अब हामीले त्यहाँदेखिको चाहिँ अब यो कुराहरू मिल्दै आयो, कतिवटा मिटिङ बस्यो है। मिटिङको सानो भिडियो पनि तपाईँलाई हालिदिन्छु, हेर्नुहोस् होला है। हेर्नुभयो होला है। अन्त त्यहाँदेखिको मिटिङ भएको थियो है। मिटिङ भए पश्चात चाहिँ अब त्यो सबै कुराहरू मिल्दै आयो, होइन। उनीहरूले अब के अरे, पैसा अब दुई इन्स्टलमेन्ट गरेर दिन्छु भनेर भनेको थियो पहिला। त्यहाँदेखिको टाइम चाहिँ उनीहरूले 6 महिनाको मागेको थियो त्यति बेला। अन्त हामीले त 6 महिनाको टाइम त दिनु सकिँदैन, होइन, त्यत्रो लामो टाइम दिँदैन हामी भनेर भन्दाखेरि चाहिँ अन्त बरु एमाउन्टलाई चाहिँ डिडक्ट गरेर, मतलब उयो गरेर, पार्ट पार्ट गरेर तिनवटा इन्स्टलमेन्ट गरेर दिनुहोस् भनेर अन्त हामीले नै अब, होइन, अन्डरस्ट्यान्डिङमा हुन्छ भनेर भन्दा चाहिँ उनीहरूले नै डेट मेन्सन गरेर दिएको थियो है हामीलाई, यो तारिक first installment, second installment, third installment भने, होइन। त्यहाँदेखिको चाहिँ के कुरा भएको थियो भने, यहाँनिर छ मेरोमा है एग्रिमेन्टहरू गरेको सबै। यो एग्रिमेन्ट गरेको उयोहरू है, यो चाहिँ नयाँ एग्रिमेन्ट है। त्यो चाहिँ सबै अब यो कुराहरू सबै लफडाहरू भइसकेको पश्चात चाहिँ यसरी लयरहरू बसेर एग्रिमेन्ट गरेको थियो है। भिडियो हेर्नुभयो होला है। त्यो चाहिँ सिल्भर रक्समा भएको थियो। अन्त यहाँनिर चाहिँ डल्लै मेन्सन गरेको छ है, त्यो बिल्डिङको चाहिँ कुन कुन पार्ट चाहिँ उनीहरूले किनेको भनेर, होइन। त्यहाँदेखिको के अरे, second floor, third floor, fourth floor अनि माथि टेरिस है, उनीहरूले मिलाएर चाहिँ अब किन्छु भने, होइन। जुन चाहिँ त्यो ब्यारिकेड उनीहरूले ताला लगाएको छ, त्यहाँदेखिको माथिको चाहिँ उनीहरूले किन्ने भयो, होइन। अन्त किन्ने भयो, त्यो पनि उनीहरूले अब किन्दाखेरि चाहिँ उनीहरूले त्यो पार्ट पार्ट अब पैसा दिँदाखेरि चाहिँ डेटहरू पनि उनीहरू आफै मेन्सन गरे, होइन। डेटहरू पनि अब यो डेटमा चाहिँ हामी यो दिन्छौँ अरे, यो डेटमा यति दिन्छु, यो डेटमा यो भनेर चाहिँ यहाँ उल्टा देख्दैछ, तर यहाँनिर लेखेको छ। यहाँनिर चाहिँ तपाईँको 5/12/25 मा रहेछ। 12/25 भनेपछि डिसेम्बरमा, होइन। त्यहाँदेखि सेकेन्ड इन्स्टलमेन्ट चाहिँ 25/1/26, 26 लागिसक्यो, होइन, सेकेन्ड इन्स्टलमेन्ट, होइन, अस्ति 25 जनवरी है। त्यहाँदेखिको थर्ड चाहिँ लास्ट चाहिँ उनीहरूले दिन्छ भनेको थियो, यहाँनिर मेन्सनै छ, होइन। 10/3/26, 10/3/26 भनेको मार्च, होइन, यही मार्च, अस्तिको मार्च है। थर्ड इन्स्टलमेन्ट चाहिँ त्यसरी दिन्छौँ भनेर भनेको थियो है। अन्त उहाँहरूको पक्षबाट चाहिँ लयरले भनेको थियो, अनि तपाईँहरूले चाहिँ अब त्यो डेटभन्दा जुन चाहिँ 10 मार्च उनीहरूले लास्ट डेट दिएको थियो है, फाइनल के अरे पेमेन्टको, त्योभन्दा अगाडि चाहिँ कतिवटा डकुमेन्ट्सहरू हामीलाई चाहिन्छ होला रेजिस्ट्रेसनको लागि, तपाईँले दिनुहोस् भनेर भनेको थियो। अन्त हुन्छ भनेको थियो है। त्यहाँदेखिको त्यो बिचमा उनीहरूकोबाट केही कुरै आएन है, होइन। अब 10 मार्चको दिन चाहिँ फाइनल हुनुपर्ने, हेर्नुहोस् है। त्योभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ रेजिस्ट्रेसनको लागि कागजपत्रहरू मागेर सबै अप टु डेट गर्नुपर्ने हो कि होइन? अब आयो, त्यहाँदेखि त्यत्तिकै बिचमा केही कुरै गरेन। अब हाम्रो पक्षबाट पनि केही थिएन, किनभने अब डेट दिएको 10 तारिक हो, त्यो त हाम्रो हेडेक होइन नि त, उनीहरूको हेडेक हो, होइन। त्यहाँदेखिको अब आयो 10 मार्च है। त्यहाँदेखिको त्यो त्यति बेला उयो गरेन उहाँहरूले, खबर गरेन। अन्त मैले नै खबर गरेर जुन चाहिँ त्यो मिडल म्यान छ है, के अरे अब आपा भन्छु म, होइन, नाम लिँदिनँ, उहाँलाई चाहिँ मैले भनेँ है, अब भोलि त डेट हो, कहाँनिर भेट्ने हो, होइन, भोलि त फाइनल डेट हो 10 मार्च, कहाँ भेट्ने भन्दाखेरि चाहिँ उहाँकोबाट भोइस मेसेज आयो मलाई, होइन, मेरोमा छ, सबै रेकर्डेडै छ। भोइस मेसेज आयो कि 10 तारिक चाहिँ नभ्याउने, अनि उहाँको पनि हेल्थ अलिकति उयो भएको कारणले गर्दा फल्ना ढिस्का के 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 भनेर 10 तारिक चाहिँ नभेट्ने, 11 तारिक चाहिँ भेट्ने है। त्यो पनि कहाँ भन्दा चाहिँ उनीहरूकै लयरको च्याम्बरमा भने। ल नि त ठिकै छ, होइन, एक दिन मिस भयो हेर्नुहोस्। फेरि हामीले के यहाँ के लिएर चाहिँ के चाहिँ एउटा पोइन्ट चाहिँ के लेखेको थियो भन्दा चाहिँ मैले अस्ति तपाईँहरूलाई पनि भर्बली भनेँ, होइन। यहाँनिर चाहिँ हामीले के लेखेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ फाइनल पेमेन्ट हुन्छ, त्यो फाइनल पेमेन्टको बेलामा चाहिँ अलिकति पनि टाइम माथि तल भयो, तल त ठिकै छ नि, माथि होइन, अलिकति पनि टाइमदेखिको पास भयो भने चाहिँ हामी एक हप्ता पर्खिन्छ। त्यहाँदेखि उपरान्त चाहिँ हामी त्यो जति पनि तपाईँहरूले दिएको एडभान्स मनी छ, हो त्यो चाहिँ फर्फिट हुन्छ भनेर लेखेको थियो है फर्स्टमा हामीले। त्यो गर्दाखेरि चाहिँ उहाँहरूको पक्षबाट मान्छेहरू जो जो आउनु भएको थियो, उहाँहरू एग्री भएर हुन्छ, तपाईँहरूकोबाट के के पोइन्टहरू हाल्नुहुन्छ हाल्नुहोस् भनेर चाहिँ हालेको यसरी, होइन। उहाँहरूको चाहिँ अब त्यो 10देखिको माथि भयो भने चाहिँ उहाँहरूले जति पनि दिएको पैसाहरू छ त्यो चाहिँ फर्फिट हुन्छ भनेर चाहिँ यहाँनिर लेखेको थियो, होइन। अब हामीले आँखा चिम गरेर उनीहरूलाई त साइन गरेको होइन नि, होइन। त्यति बेला यो सबै एग्रिमेन्टहरू पढेर एकदम लयरै थियो है उहाँहरूको, त्यो पनि कालिम्पोङको सिनियर लयरै थियो, होइन। सबै पढेर हुन्छ भनेर एग्री भएर चाहिँ सबैजनाले यहाँनिर कतिजना हेर्नुहोस् नि, विटनेसहरूको पनि साइन छ, होइन। सबैजना एग्री भएर साइन गरेर चाहिँ यो कुरा अगाडि बढेको थियो, होइन। अन्त आयो अब 10 मार्च है। अन्त 10 मार्चको दिन अब हुँदैन भोलि हेन तेन अग्रम बग्रम भन्यो। अन्त हामीले पनि ठिकै छ, अब एक दिन मिस हुँदा केही पनि हुँदैन। एउटा के अरे कस्तो भने मानवता पनि हुन्छ नि त, जबरजस्ती त्यो पैसाको लागि घिच्चुकमा समातेर जबरजस्ती देखिदिए पनि भनेको होइन नि त। ठिकै छ, त्यहाँदेखि यत्रो वर्ष त हामीलाई अब यस्तो झेल्नु पर्यो, पर्खिनु पर्यो भनेपछि एक दिन नाथे पर्खिँदा के हुन्छ भनेर हुन्छ भने। त्यहाँदेखिको भोलिपल्ट चाहिँ उहाँहरूकोबाट चाहिँ खबर आयो कि यति यति बजी चाहिँ च्याम्बरको, के अरे, मतलब उहाँहरूको लयरको च्याम्बरमा आउनु, अनि जति पनि ओरिजिनल डकुमेन्ट्सहरू छ हाम्रो सबै लिएर आउनु भनेर भन्यो, होइन। अन्त म पनि स्कुल गएको थिएँ, स्कुलबाट आए पश्चात चाहिँ मेरो बुढो र म बेलुका 4:30 हो, मरौमा गएको छ अरे, कुनि के जाति अरे, 4:30मा आउनु भन्यो, 5 बजी आउनु भन्यो, ल ठिकै छ नि त भनेर। फेरि एउटा कुरा के पनि भन्यो भने तपाईँहरूले ओरिजिनल डकुमेन्ट्सहरू सबै लिएर आउनुहोस् है लयरको च्याम्बरमा। त्यहाँ आए पश्चात चाहिँ अब उनीहरूको लयरले सबै डकुमेन्ट्सहरू हेरेर अन्त ओके गरेपछि चाहिँ उहाँहरू चाहिँ हामीलाई एकदम क्यास कि चाहिँ अब चेक लिएर आउने फाइनल पेमेन्टको भनेर खबर गर्नुभयो, होइन। मेरोमा भोइस मेसेज छ नि एक एकवटा, झुट बोलेको छुइनँ मैले, होइन। त्यहाँदेखि 5 बजी भनेर भन्यो, अन्त गयौँ होइन हामी बुढाबुढी, कागजपत्र सबै बोकेर गयो है। हेर्नुहोस्, यिनीहरूले फेरि अझै पनि पहिलाकै फेरि दोहोऱ्याएको जस्तै नै भयो, होइन। गयो भरे जाँदाखेरि चाहिँ अचम्म चाहिँ के भयो भने जुन चाहिँ पहिला लयरहरू बसेर, सिनियर लयरहरू सबै बसेर एग्रिमेन्ट भएको थियो नि, ऊ लयर त छैन रहेछ फेरि। अन्त मैले सोधेँ होइन, ऊ लयर त छैन त खै भन्दाखेरि उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ अरे, कुनि कहाँ जानुभयो अरे, मरौ कुनि के कुनि के कुनि के, अन्त ऊ के अरे अर्को जुनियर लयरलाई अह्राएको छ भनेर भने। अन्त लु ठिकै छ, जहाँबाट पनि हाम्रो काम हुनु नि त होइन। भरे त अन्त बसेको, बस्दाखेरि त के भन्छ भनेको त नि, हेर्नुहोस्, 10 तारिकभित्रमा चाहिँ उनीहरूले डकुमेन्ट्सहरू सबै रेडी गरेर हामीलाई पहिल्यै मागेर है, त्यत्रो 3 महिनाको टाइम थियो, एउटा डिसेम्बरको भयो, त्यहाँदेखि जनवरीमा पेमेन्ट गरेको थियो होइन, सेकेन्ड, त्यहाँदेखिको जनवरी, त्यहाँदेखि फेब्रुअरी डल्लै एक महिना थियो है, मार्च 10 तारिक एकैचोटि चाहिँ थर्ड पेमेन्ट दिनु थियो उनीहरूले होइन। त्यो भित्रमा त कति टाइमहरू थियो नि त, उनीहरूले हामीलाई कागजपत्रहरू मागेर चाहिँ उनीहरूले चाहिँ डकुमेन्ट्सहरू सबै अप टु डेट गरेर राख्नुपर्ने थियो है। तर उनीहरूको दिमागमा अझै पनि चट्टुबाजी नै चलिराखेको हो कि र त्यो धोकाबाजी गर्ने त्यो खुनमै हुन्छ नि कतिको क्या, त्यो सुध्रिँदिनँ म, हम कभी नहीं सुध्रेंगे भनेको हुन्छ नि, त्यस्तै नै होला सायद है। अहिले यसरी अब बुझ्दै जाँदैछु फेरि। त्यहाँदेखिको भरे त जाँदाखेरि त ल लयरले त्यस्तो कागजहरू सबै हेर्छ एकदम। अब फेरि हेर्नुहोस् है, नयाँ लयर होइन, एकदम कागजपत्र हेरेँ, फेरि उसलाई त फेरि स्टार्टिङदेखि कथा पो भन्नु अरे ल, पहिला के भएको थियो, कसो भएको थियो, कसो भएको थियो। ल, यत्रो एग्रिमेन्ट भएर पनि त्यो मिलेर पनि पैसा फर्स्ट सेकेन्ड इन्स्टलमेन्ट भइसक्यो, लास्टकोमा चाहिँ यिनीहरूले त्यो झमेला गर्नुको लागि रहेछ यो सबै क्या। फेरि यिनीहरूको षड्यन्त्र सुरु भयो। के भन्छ भन्छ फेरि हो, अनि कथै अब कथा पो भन्नु अरे फेरि उसलाई कसरी के भयो अरे। अन्त त्यहाँदेखिको कुरा के निकाल्यो भने यस्तो हेऱ्यो कि अन्त एकदम कागजपत्रहरू एकदम ठिक रहेछ अरे होइन, कागजपत्रहरू ठिक रहेछ अरे। त्यहाँदेखिको चाहिँ रेजिस्ट्रेसन चाहिँ अहिले यहाँ भएको छैन, क्यालकाटाको पनि रेजिस्ट्रेसन चाहिँ उसले मान्दैन अरे एकदम। क्यालकाटामा जति पनि रेजिस्ट्रेसन हुन्छ, गभर्मेन्टको सिल छाप भएको रेजिस्ट्रेसनलाई चाहिँ उनीहरूले मान्दैन अरे, त्यो सबै इन्भ्यालिड हुन्छ अरे भनेर भनेको। हेर्नुहोस्, यिनीहरूले चट्टुबाजी चाहिँ के गर्नु खोजेको भने कालिम्पोङको रेजिस्ट्रेसन अहिले बन्द छ होइन, अब यहाँको रेजिस्ट्रेसन खोलिनु त अब कहिले कहिले होइन, अनि क्यालकाटा थ्रु क्यालकाटाको चाहिँ कतिवटा रेजिस्ट्रेसनहरू हुँदै थियो नि त। अन्त त्यो अब क्यालकाटाबाट रेजिस्ट्रेसनहरू गरेर आयो भने चाहिँ अब उनीहरूले पैसाहरू दिइहाल्नुपर्छ भनेर चाहिँ यिनीहरूले त्यो पैसा अड्काउनुको लागि हो कि न के हो, अब त्यो जाल खेलेको क्या। ल, त्यो लयरले त त्यसो पो भन्छ, क्यालकाटाको एकदम भ्यालिड हुँदैन अरे हो रेजिस्ट्रेसन भन्छ। हेर्नुहोस् है। अन्त हामीले भन्यो, अरे यस्तो कुराहरू हामीलाई के पनि तिमीहरूले आज भन्ने कुरा होइन, यो चाहिँ 1.5 महिनाको टाइममा चाहिँ तिमीहरूले सबै कुराहरू के कसो हो सबै मिलाएर मात्रै चाहिँ हामीलाई चाहिँ आज चाहिँ हाम्रो साइनिङ डेट, साइनिङ गर्ने डेट मात्रै हो, साइन गरेर तिमीहरूलाई कागजपत्रहरू ह्यान्डओभर गरेर हामीलाई चाहिँ फाइनल पेमेन्ट दिनुपर्ने चाहिँ डेट हो आज। अघि अङ्कलले त्यसरी भनेको छ, कागजपत्रहरू दिएपछि चाहिँ तिमीहरूको पैसा चाहिँ एकदम क्या अब गिभ एन्ड टेक हुन्छ नि, हामीले दिएपछि उनीहरूले दिने भन्ने खालको कुरा गरेको थियो नि त। त्यही पो गर्छ कि भनेको त। अन्त यसरी हेर्नुहोस्, यसरी क्या घुमाएर नि कहाँ कुरा पुऱ्याएको। अङ्कल पनि थियो, अनि तपाईँ चाहिँ अघि यसरी यसरी भन्नुभएको थियो होइन भनेर भनेको। खै कुनि ऊ लयरको अब कागजपत्र कुनि के के। फेरि सुरु भयो त्यही क्या, त्यही खेलाइ। अब पहिला जसरी मेरो बुढालाई नचाएको थियो नि, अब सबै पैसा रुपियाँ दिइसकेपछि पनि, के अरे मनी रिसिभ पाएर सबै मेरो नाममा डिडहरू गरिसकेर अब सबै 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 गरेर पनि यो खालके झमेला गऱ्यो नि 19 वर्ष बेकारमा हामीलाई कोर्ट कचहरीमा टङ्गाएर यिनीहरूले उयो गर्नु खोज्यो नि, फेरि त्यही कुरा नै यिनीहरूले नि फेरि घुमाउनु खोज्दैछ। अन्त साथीहरू, तपाईँहरू नै भन्नुहोस् है लु, एग्रिमेन्ट गरेर सबै भएर फाइनल पेमेन्टको दिन चाहिँ अलिकति पनि यताउता अब 2-3 दिन, एक हप्ता उयो भयो भने चाहिँ फर्फिट हुन्छ भनेर हामीले जुन चाहिँ कुरा गरेको थियौँ, हो त्यो हाम्रो जायज हो कि होइन? अन्त उनीहरूले लास्ट पेमेन्टको दिन पनि यस्तो खालको झमेला गरेर अहिलेसम्म अब अड्किरहेछ। तपाईँहरूले खै के पनि रेस्पोन्स दिँदैन, दिनु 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 भन्दा पनि केही रेस्पोन्सै दिएन, न फोन न मेसेजको रिप्लाई दियो होइन। फोन नम्बर त हामीलाई दिएकै छैन त्यो मान्छेले, नदिनु भनेको छ अरे हो। अन्त फोन नम्बर त दिएकै छैन। अन्त तर पेम्बा र पेम्बाको बुढीको घर त चिन्छु नि त म, तिनीहरू त भागेर जान सक्दैन नि त, यहीँ छ नि त, यहाँको रैथाने हो नि त। यिनीहरूले चाहिँ खासमा चाहिँ अब मैले जुन चाहिँ यिनीहरूलाई भनेको थिएँ, अल्टिमेटम दिएको थिएँ नि त, 25 तारिक चाहिँ भित्रमा तिमीहरूले कुराहरू सर्ट आउट गरेन भने चाहिँ म आएर चाहिँ कहाँ कहाँ लेख्नुपर्ने हुन्छ, कहाँ कहाँ न्याय माग्नुपर्ने हुन्छ, म माग्छु भनेर जुन चाहिँ भनेको थिएँ नि, त्यो कुरालाई दबाउनुलाई, त्यो कुरालाई त्यो साम्य बनाउनुलाई मात्रै चाहिँ त्यो दिन बोलाएको रहेछ। हेर्नुहोस्, यस्तो डरलाग्दो जालसाजहरू। र तिमीहरूले पुरा बेसी हामीलाई नचाउँदैछ, अझै पनि टाउको दुखाउँदैछ। जति पनि तिमीहरूले दिएको पैसा छ, फोरफिट त भइहाल्यो होइन, तिमीहरूले एडभान्स दिएको पैसाहरू त हामी त्यो दिने कुरै छैन।
र जुन चाहिँ मैले फर्स्टमा डिमान्ड गरेको थिएँ तिमीहरूलाई, त्यो पैसा दिनु कि चाहिँ बिल्डिङ खाली गर, त्यो के अरे जुन चाहिँ तिमीहरूले त्यो अड्डा जमाएर राखेको त्यो मान्छेहरूलाई हालेको छ तिनीहरूलाई निकालिदेऊ, खाली गरेर जिम्मा देऊ हामीलाई। त्यो जुन चाहिँ हाम्रो मिडलम्यान अब जस्तो हामीलाई मिलाउनु, ऊ अङ्कललाई म नराम्रो भन्दिनँ, किनभने बिचरा उहाँको त के पनि अब पाउनु त केही पनि छैन नि त, दुवै पक्षलाई अब मिलोस् है, अब यो लडाइँ झगडा किन गरिरहनु भनेर चाहिँ मिलाउनु आएको नि त उहाँ पनि है। बिचरा उहाँको पनि दोष छैन, बुढाबुढी मान्छे। अन्त उहाँलाई पनि भनेर पठाइदिएँ होइन। अन्त अब खबर लगिदिनुहोस्, अन्त यसो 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 भनेर चाहिँ पठाएकोदेखिको चाहिँ नामो निसान छैन। अन्त झन्डै 15 दिन जस्तो भयो होला, केही कुरै आएको छैन। अन्त मैले फेरि त्यो अङ्कललाई फोन, अस्ति मेसेज गरेँ, "अङ्कल, खै यत्रो दिन भयो हामीले टाइम दिएको, के पनि खबर आएन त" भनेर भन्दा त्यो अङ्कलले के भन्नुहुन्छ, एकदम के अरे, मैले यो सबै तिम्रो भोइस मेसेज उता पठाइदिएँ, तिमीले अस्ति त्यो माथि लयरको च्याम्बरमा के के भनेको थियो, त्यो कुरा सबै भनिदियो अरे कि, भनिदियो अरे। अन्त उनीहरूले दिनु सक्दिनँ म पैसा हो भनेर भन्यो अरे। त्यहाँदेखिको चाहिँ अन्तखेरि अब के अरे फोन नम्बर दिनु नि भन्दा त्यो पनि दिनु मान्दैन अरे। अन्त त्यो अङ्कलले पनि यसरी कि अब चाहिँ के अरे म कुरा उता पनि लाँदैन अरे, यता पनि ल्याउँदैन अरे, होइन। अब त्यो कर्म दाजु भन्नेले पनि अब कुरा सुनेर पनि केही टेर के अरे मतलब रेस्पोन्सै दिएन मलाई पनि। सबिना बहिनी कुरा पनि म उता पुऱ्याउँदिनँ अरे, उताको कुरा पनि ल्याउँदिनँ भनेर चाहिँ त्यो बिचमा जुन चाहिँ अराएको थियो नि उनीहरूले, ऊ अङ्कलले पनि त्यसरी अरे, हेर्नुहोस् है। अन्त मैले भनेँ, "अङ्कल, ठिकै छ नि त, तपाईँले अब यता कुरा उता, उता कुरा यता पार्दैन भने त त्यो जुन चाहिँ दाजु छ, कर्म दाजु, उसको नम्बर दिनुहोस् न त" भनेर भन्दाखेरि त्यहाँदेखिको मेसेज हेर्छ है, रिप्लाई के पनि छैन, हेर्नुहोस् न। अन्त हेर्नु है, एउटा जेन्युन मान्छे, मिलाउनु खोज्ने मान्छे हो भने चाहिँ के हो कसो आएर होइन, एकताल बसेर राम्रोसँगले होइन मिलाउनु पर्ने हो नि त। अब पैसा यसरी नबढाइदिनुहोस् भनेर के अरे भन्छ कि न के हुन्छ, आफै आएर मिलाउने कोसिस गर्नुपर्ने हो, किन यसरी भाग्नुपर्ने हो? हेर्नुहोस् है साथीहरू, छैन, अहिले भागिरहेछ, नामो निसान छैन। ल म त त्यो फोटो निकालेर लापत्ताको क्या, त्यो मिसिङको त्यो उयो क्या पोस्टर बनाएर टालिदिउँ भन्दैछ अब त्यो दाजुको पनि, त्यो कर्म दाजु भनेको। फोटो छैन भनेर सम्झिरहेको होला दाजुले है। छ नि दाजु मेरोमा फोटो तपाईँको। अस्तिको त्यो सेकेन्ड मिटिङमा भागी लुकी लुकी हिँड्नुहुन्छ नि है। भिडियोहरू बनाउँदैन बहिनीले, भिडियोहरूमा म आउँछु कि भनेर, फोटोहरू खिच्छ कि भनेर डराएर पछि पछि लुकिरहेको हुन्छ है तपाईँ है। खिचेको छु नि मैले फोटो। अन्त मिसिङ कम्प्लेन गर्नु चाहिँ नपरोस् है, पोस्टर बनाएर त्यो टाल्नु पनि नपरोस् मैले है, यो मान्छे चाहिँ हरायो है, मिसिङ भएको छ, खोजेर निकालिदिनुहोस् भनेर पुलिस प्रशासनलाई रिक्वेस्ट गर्नु चाहिँ नपरोस् है। राम्रोसँगले मिलाउनु हुँदै थियो होइन, अब अहिले लास्ट मोमेन्टमा फेरि यसरी धोका दिनु हुँदैछ भने चाहिँ अब के भन्नु, अब धमस त दिँदिनँ होइन, तर अब मेरोबाट म पट्टिबाट गर्ने कुरोहरू त म पनि गर्नै पऱ्यो नि त होइन, त्यतिकै फ्याँक्नु त भएन मैले पनि होइन। आफ्नो प्रपर्टी हो, मान्छेहरूले यत्रो यत्रो जग्गाको, 1 इन्च जग्गाको लागि त कस्तो कस्तो लडाइँ झगडा भएर आफै आफैमा मारामार हुन्छ भने त हाम्रो त त्यत्रो प्रपर्टी पो त हौ, सजिलोसँग त कहाँनिर छोड्नु होइन दाजु। तर म इलिगल चाहिँ केही पनि गर्दिनँ, लिगली नै गर्दैछु अहिलेसम्म पनि होइन, लिगली नै गर्छु म। लिगली पनि कतिवटा बाटोहरू छ नि होइन, मान्छेहरूले न्याय पाइनँ भनेर इलिगल वेहरू अप्नाउँछ, तर म त्यस्तो छुइनँ, किनभने मेरो दुईजनै छोराहरू एडभोकेट हो होइन, उनीहरूले पनि मलाई सजेस्ट गर्छ नि त कतिवटा कुरोहरू होइन। राम्ररी लिगली म गर्छु आफ्नो हकको लागि है। अब पनि तपाईँले राम्रोसँगले होइन बसेर मिलाउनु भएन भने चाहिँ अब फोटोहरू टालेर चाहिँ मिसिङ कम्प्लेन गर्नु नपरोस् है। अन्त न्यायको लागि फेरि दैलो ढकढकाउनु पनि नपरोस् होइन। छक्कै पर्छु म त क्या, कस्तो चाहिँ टाउको दुखाएको, कति चाहिँ टेन्सन दिनु पनि सकेको आना यो मान्छेले? घरिको आम्मामामाम भिडियो हालेपछि चाहिँ के हुन्छ भन्नुहोस् त, यिनीहरूको फेक आइडीहरू बनाएर नि दुनियाँभरको कमेन्टहरू लेख्छ। आम्मामामामामामा, ल यो कागजपत्रहरू चाहिँ उयो होइन अरे क्या, ओरिजिनल होइन अरे हो। अनि त्यो बिल्डिङमा जसलाई हालेको छ नि, तिनीहरूकोमा चाहिँ ओरिजिनल कागजपत्रहरू छ अरे, पेम्बाले दिएको अरे। त्यो कागजपत्रहरू कसरी दियो, त्यो सबै हामीलाई थाहा छ नि। सबै कथाहरू मैले भनिसकेको छु, होइन? होसो भन्दै एकदम फेक आइडीबाट नि कमेन्ट गर्छ कि, हामीलाई थाहा छैन ल को हो कमेन्ट गर्ने भनेर है। गरिरह काग कराउँदै गर्छ, पिनास सुक्दै जान्छ, होइन? योहरू त सबै उयो पो होला है। छक्कै पर्छु साथीहरू। अन्त यस्तो यस्तो क्या, अब हाम्रै जग्गामा है यस्तो यस्तो काण्डहरू भइराखेको छ है। तर के हुन्छ नि, अब चुप्पो लाएरै बस्दो रहेछ मान्छेहरू। ठिकै छ, बसिरहोस् न। म आफ्नो हकको लागि आफै नै लडिराखेको छु अहिलेसम्म, कसैको सहाराको खाँचो पनि छैन, होइन? अन्त अब अगाडिको लडाइँ पनि म आफै लड्छु। अब यति हो, राम्रोसँगले मिलाइदिनुहोस्। अब पनि म अझै पनि भन्छु, होइन, राम्रोसँगले मिल्नुहुन्छ भने चाहिँ मिल्नुहोस् है दाजु। अहिलेसम्म अब तपाईँले नै हो, होइन, खबर पठाएर म सबै सबिना बहिनीको प्रब्लमहरू सल्भ गर्छु। बहिनीलाई पनि यसरी भिडियोहरू नबनाइदिनु भनेर भनिदिनुहोस् र मिल्नु मिल्नु भनेर चाहिँ तपाईँहरूकै तर्फबाट चाहिँ प्रपोजल आएर मात्रै चाहिँ म, त्यो पनि तपाईँहरूको मुख हेरेर होइन नि, त्यो जुन चाहिँ मिडलम्यान बनाएर पठाउनु भएको थियो नि, आपा आपा भन्थ्यो हामी पहिला पार्टीमा सँगै खटेको मान्छे, इज्जत गर्छु, आफूभन्दा ठुलो होइन, अब मेरो बाउसम्मको मान्छे हो, मैले भनेँ होइन, उसलाई म आपा त्यसै सम्बोधन गरेको होइन। उहाँ आएर मलाई रिक्वेस्ट गर्यो, नानी छोरी हेर, अब लडाइँ झगडा गरेर हुँदैन, तँलाई पुरा अन्याय भएको रहेछ, हामीले अब देख्यौँ, भिडियोमा पनि हेऱ्यौँ है, अब चाहिँ फल्ना फल्नाले कर्म दाजुले उसको पेम्बाको चाहिँ बुढीको चाहिँ भाइ होइन, पुरा लाज भयो अरे शाखा सन्तानलाई, अन्तखेरि चाहिँ उहाँले मिलाइदिन्छु भनेर भनेको छ। तेरो जति पनि उयो भएको छ है, क्षतिपूर्तिहरू हामी गरिदिन्छ भनेर भनेको छ भन्दाखेरि चाहिँ मैले पनि नाइ भन्नु सकेन र मात्रै हामीले यसरी हुन्छ भनेर चाहिँ मिलेको हो है। अनि टाउकोमाथि चाहिँ नटेक्नुहोस्। अब मिल्दै गयो, राम्रैसँगले भइराखेको कुरोलाई फेरि हेर्नुहोस् है, अक्टोबरको कुरा होइन, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, अक्टोबर, नोभेम्बर, डिसेम्बर 25 गयो होइन, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, 4-5 महिना भइसक्यो अहिले। जम्मा टोटल गर्दाखेरि 8 महिना, 1 वर्ष हुन आँटिसक्यो होइन। अन्त राम्रैसँग सुचारू भइराखेको कुरालाई चाहिँ फेरि तपाईँहरूले नै बिगार्नु चाहिँ नखोज्नुहोस् होइन। अनि भन्दैछु त म, मिसिङको त्यो पोस्टर बनाएर चाहिँ टाल्नु नपरोस्, अनि कम्प्लेन माथि थानामा लेख्नु चाहिँ नपरोस् नि। दाजु फेरि कहाँको हुनुहुन्छ थाहा छैन जस्तै गर्नुहुन्छ होइन। के अरे, अब तपाईँले आफ्नो आइडेन्टिटी लुकाएर चाहिँ अब बहिनीले मलाई पक्रिनु सक्दैन, के अरे, अब मलाई चाहिँ फेसमा आयो भने, मिडियाको अगाडि आयो भने चाहिँ मलाई लाज हुन्छ भनेर सोच्नु भएको होला। कहिले भिडियोमा पनि आउनु चाहनु भएन, कहिले फोटोहरू एउटा खिच्नु पनि चाहनु भएन होइन। तर पनि मैले पनि एभिडेन्सको लागि चाहिँ राखेको छु नि त दाजु। अन्त बिचरा अब तपाईँ के अरे कहाँ जानुभयो भयो होइन, सबै कुरा मिलेर लास्ट मोमेन्टमा अब मैले त खोज्नै पऱ्यो नि त, जसले राम्रो गर्ने मान्छेलाई त मैले खोज्नु पऱ्यो है। अन्त दाजु कहाँ जानुभएछ भनेर अब खोज्नुलाई चाहिँ मैले त्यही हो, अब मेरो बेस्ट मैले पाएको एउटा के अरे उपाय चाहिँ अब त्यही लाग्यो, पोस्टर बनाएर चाहिँ मजाले त्यो के अरे टालेर है, दाजु कहाँ हराउनु भयो भयो, उहाँलाई चाहिँ खोजेर निकालिदिनुहोस् भन्नु चाहिँ नपरोस् है। अन्त राम्रोसँगले मिलाइदिनुहुन्छ भने चाहिँ मिलाइदिइहाल्नुहोस् छिटोभन्दा छिटो भनेर त्यही भन्न चाहन्छु। र साथीहरू, तपाईँहरूलाई पनि त्यही हो है। अन्त यस्तै यस्तै नै भइराखेको छ र अपडेट चाहिँ यही हो मेरो प्रपर्टी केसको है। राम्रैसँग मिलिसकेको कुरो हो। अब हामीले कति झै झमेला टाउको दुखिसक्यो, अब त होस्, कतितिरको पनि टेन्सन लिनु। अबको जिन्दगी चाहिँ एउटा के अरे शान्तिमय सुचारू रूपले नै चलोस् भन्ने नै चाहेको थियौँ हामीले होइन। अब मुभ अन त हुनु पऱ्यो, एउटामै कुरामै अड्केर बसेर पनि भएन भनेर चाहिँ भन्नु चाहेको थिएँ, फेरि लास्टमा आएर फेरि अलिकति टेन्सन दिनु खोज्दाखेरि मात्रै चाहिँ अब यो कुरा गर्नु करै लागेको हो। अन्त अब पनि मलाई आशा छ है, राम्रैसँगले त्यो दाजुले अब उयो गर्नुहुन्छ भनेर चाहिँ। अन्त त्यही भन्न चाहन्छु र साथीहरूलाई है अपडेट दिन्छु म, किन दिँदिनँ, किनभने तपाईँहरूले अब प्रत्येक कुरोमै अब एउटा मोरल सपोर्ट दिइरहनु भएको छ होइन। अनि मैले यो भ्युजको लागि पनि गरेको होइन, तर अब लास्ट उपाय नै यही छ क्या साथीहरू। अब फोन गरौँ भने फोन नम्बर पनि दिनु मानेको छैन। अन्त मिडल म्यान पनि अब अलिकति एकदम म यताको कुरा उता, उताको कुरा यता लाँदिनँ भनेर अलिकति उयो, अन्त त्यो गर्दाखेरि चाहिँ मेरो लास्ट उपाय त यही छ होइन। अब भिडियो त दाजुले एक एकवटा अब हेर्नुहुन्छ मेरो होइन, अन्त यो पनि राम्रोसँग हेर्नुहोस्। र अन्त तपाईँ अब कहाँ हुनुहुन्छ है, लुकेर बस्नु भएको छ भने चाहिँ एकताल चाहिँ अब सबिना बहिनीलाई सम्झेर चाहिँ यसो फोन गर्नु लाउनुहोस् होइन, र बसेर चाहिँ राम्रोसँग यो कुरा मिलाउँ ल दाजु, त्यति भन्न चाहन्छु है अन्तमा। हुन्छ साथीहरू, तपाईँहरूसँग बिदा लिन्छु। अनि फेरि फेरि के हुँदो रहेछ म तपाईँहरूसँग फेरि अपडेट दिइरहनेछु भनेर भन्न चाहन्छु। हुन्छ, धन्यवाद धेरै धेरै, तपाईँहरूले मेरो साथ र सपोर्ट बनाइराख्नु भएको छ। अब फ्युचरमा पनि के हुँदो रहेछ है, तपाईँहरूसँग यसरी नै म बनि नै रहनेछु भन्दै यही प्रमिसको साथमा चाहिँ म यो भिडियोलाई एन्ड गर्छु। हुन्छ, bye bye, take care, see in the next video. V for victory चाहिँ हुनु पऱ्यो है साथीहरू।